यो सडक जसलाई सार्क शिखर सम्मेलनको क्रममा मर्मत सम्भार मात्र गरिएन, छेउछाउमा बिरुवा र फूलहरू रोपेर अझ बढी सुन्दर पनि बनाइयो। अनि सार्क सम्मेलनको क्रममा सहभागी सबैले नेपालले गरेको भौतिक तयारीको पनि खुलेरै प्रशंसा गरे। तर सार्क शिखर सम्मेलन सकिएको 2 दिन बित्न नपाउँदै सडकले फेरि पुरानै रूप लिन थालेको छ। अर्थात् बटुवा हिँड्ने सडक पेटीमा लुगा धुनेदेखि बिरुवा फूल उखल्ने र जथाभावी बगैँचाबाटै हिँड्ने क्रम बढेको छ। सुरक्षा दिन खटिएका प्रहरीकै अगाडि लुगा धोएर सडक फोहोर गर्ने सम्मको दृश्यले सार्क सम्मेलनका क्रममा फेरिएको काठमाडौँको रूप कति दिनसम्म टिक्ला भन्ने प्रश्न उठेको छ। अर्कोतिर सडकमा रोपिएका बिरुवा नियमित रूपमा पानी नपाउँदा ओइलाउन र सुक्न थालेका छन्। काठमाडौँ उपत्यकामा भौतिक संरचना मर्मतदेखि लिएर सरसफाई, रङरोगन र सजावटमा करिब 2 अर्ब रुपैयाँ खर्च भएको छ। तर यति धेरै लगानीमा बनाइएका संरचनाको सुरक्षाका लागि भने ठोस संयन्त्र निर्माण गरिएको छैन। बगैँचामै हिँड्ने, बगैँचाबाटै जथाभावी बाटो काट्ने, फूल र बिरुवा उखल्ने जस्ता कामले काठमाडौँको फेरिएको रूप जोगिएला भन्नेमा शंका छ। त्यसैले त आम मानिस नै यसको संरक्षणका लागि सचेत बन्नुपर्नेछ।
सरकारले एकदम जिम्मेवारीपूर्वक भूमिका आफ्नो तवरबाट, जस्तो महानगरपालिकाले खेल्ने भूमिका महानगरपालिकाले खेल्नु पर्यो र अनि सरकारी सुरक्षा निकायहरूले पनि आफ्नो भूमिका खेल्नु पर्यो। अनि हामी 21औं शताब्दीका नागरिकहरूले पनि हामी त्यो सचेतता, त्यो चेतना, त्यो उच्च जुन खालको हाम्रो स्वभाव छ हैन, त्यसलाई देखाउनु पर्यो। अब हामी सभ्य पनि बन्न सक्नु पर्यो। जस्तो जनताहरू सचेत भयो भने अन्तर्राष्ट्रिय समुदायलाई जसरी नेपालले सार्कका व्यवस्थापन गर्यो भन्ने एउटा राम्रो पाटो भएको छ।
काठमाडौँ उपत्यका, उपत्यका विकास प्राधिकरण, दूरसञ्चार संस्थान, कृषि विकास बैंक लगायतले संरचना संरक्षणको जिम्मा पाएका छन्। अनि सरकारले पनि संरचनामा क्षति पुर्याउने र बिरुवा उखल्नेहरूलाई कसुर हेरेर सजाय तोक्न स्थानीय प्रशासनलाई आग्रह गरेको छ।
फोहोर मैलासँग सम्बन्धित कानुन, बोट बिरुवालाई बिगार्ने लगायतका सार्वजनिक अपराध गर्ने कानुनको हदैसम्म प्रयोग गरेर त्यस्ता व्यक्तिलाई कारबाही गर्नुहोस् एउटा। अर्को जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने प्रबोधनात्मक शिक्षात्मक कार्यक्रम पनि सञ्चालन गर्नुहोस् भनेर हामीले भनेका छौँ। सरकारको तर्फबाट कुनै कसर बाँकी नराखी काम कारबाही हुन्छ, संरक्षण पनि हुन्छ, तर यसमा सहरवासीले साथ दिनु भएन, उहाँहरूले संरक्षण गर्नु भएन, उहाँहरूले अपनत्व लिनु भएन। सहरलाई जोगाउनुपर्छ, सहरलाई सुन्दर बनाउनुपर्छ भन्ने भावना जागृत हुन सकेन भने अहिलेको सुन्दरतालाई जोगाउन कठिन हुन्छ।
अब स्थानीय प्रशासनले संरचना जोगाइराख्न कस्ता प्रयास गर्छन् हेर्न बाँकी छ। जे होस्, संरचना निर्माण र त्यसको मर्मत सम्भार जति महत्त्वपूर्ण छ त्यति नै त्यसको संरक्षण पनि। अनि पुराना संरचनाको संरक्षण गर्न सकियो भने नै नयाँ निर्माणका लागि बाटो खुल्न सक्छ। त्यसैले संरचना संरक्षणको जिम्मेवारी राज्यका निकायको मात्र हो भन्ने नठानेर हामी आफै पनि त्यसको संरक्षण र विकासमा जुट्नु जरुरी छ। याद राखौं, जुन कुराको जनताले नै स्वामित्व लिन्छन् त्यसैले नै स्थायित्व प्राप्त गर्छ। अनि काठमाडौँ उपत्यकाको फेरिएको रूपलाई जोगाइराख्न पनि यही कुरा लागू हुन्छ। इमेज समाचारको लागि क्यामेरा पर्सन राजेन्द्र नापित र नवीन स्थापितको साथमा स्मृति गिरी, काठमाडौँ।